जय भोलेनाथ, जय शम्भु हो। यो तिलभन्दा कालो, गाजलभन्दा पनि कालो यस संसारमा मानिसमा लागेको कलङ्क हो। गाजल पानीले पखाएर जान्छ, हिलोमा लडियो भने पानीले त्यो हिलो पखाएर जान्छ। तिल पनि तपाईँको धेरै बेर पखालियो भने त्यसको बाहिरको बोक्रा निस्केर जान्छ। तर एकपल्ट लागेको मानिसलाई लागेको कलङ्क जिन्दगीभर बाँचुन्जेल उसको कलङ्क कहिल्यै पनि मेटिँदैन कि यानि के मरे पश्चात पनि बाँचेका मान्छेहरूले त्यो कलङ्कलाई कहिले कहिले काहीँ कुरा गर्ने वातावरण भइरहन्छ। कलङ्क त्यस्तो चिज हो। यदि यो भिडियो तपाईँ राम्रो लाग्यो, यो भिडियो तपाईँलाई चाहिँ अब सही लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट पनि हालिदिनुहोस्, साथै तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस्। जय भोलेनाथ, जय शम्भु।